एउटा नयाँ युगतिर देशलाई लैजाने, सामाजिक न्याय, सुशासन र समृद्धिको नयाँ युगतिर देशलाई लैजाने, सबै सकारात्मक शक्तिहरूलाई एकताबद्ध गरेर अगाडि जाने प्रक्रियाको सुरुवात भएको छ। यहाँ अघि नै आयो, हामी तीनवटा पार्टीहरू, खास गरी नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टीको बीचमा त निर्वाचन अगाडिबाट नै समाजवादी मोर्चा बनाउने बारे कुरा चलेको थियो। विविध कारणले त्यति बेला सम्भव भएन। तर यहाँसम्म आइपुग्दा एउटा राम्रो पक्ष के भएको छ भने कमरेड विप्लवले नेतृत्व गरेको नेकपा पनि यो मोर्चामा सामेल भएको छ र यसको गुणात्मक र क्रान्तिकारी महत्त्व छ। हामी अलिकति पार्लियामेन्ट्री पोलिटिक्समा अलि बढी लागेकामा केही धुलो मैलो जम्मा भएको छ। सायद कमरेड विप्लव जस्ता पार्टीहरू यहाँ मोर्चामा आउँदा हाम्रो धुलो मैलो सफा गर्न पनि मद्दत हुन्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा आजको यो मोर्चा गठन र घोषणाको दूरगामी महत्त्व छ भन्ने म ठान्छु। यो क्षणिक र आवेगमा गरिएको छैन। धेरै ठुलो सङ्घर्ष, त्याग, दुःख, कष्ट, गल्ती, कमजोरी ती सबैबाट पाठ सिक्दै फेरि इतिहासमा अग्रगमनका पक्षमा प्रतिगमनका विरुद्ध एउटा नयाँ आन्दोलन सुरु गर्ने संकल्पको साथ, प्रतिबद्धताको साथ यो गठन भएको छ। परिवर्तनका पक्षधर, संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको हक अधिकारका पक्षधर कसैका विरुद्ध यो समाजवादी मोर्चा नेपाल परिलक्षित छैन। बरु यो समाजवादी मोर्चा सबैलाई समेटेर नयाँ सिराबाट हिजोका तिता मिठा अनुभवहरूको समीक्षा गर्दै, हाम्रा आफ्नै कमजोरीको पनि समीक्षा गर्दै, त्यसबाट पाठ सिक्दै यो देशको राष्ट्रिय एकता र स्वाधीनता, जनताको हक अधिकारलाई सुनिश्चित गर्ने, सामाजिक न्याय, सुशासन र समृद्धिको नयाँ युगतिर, समाजवादको एउटा नयाँ युगतिर देशलाई लैजाने गम्भीर जिम्मेवारी बोधको परिणामका रूपमा यो समाजवादी मोर्चा नेपाल गठन भएको छ। म यो कुरामा सबैको ध्यान आकर्षित गर्न चाहन्छु। हिजो हतारमा एकता गरेर व्यवहारमा त्यसलाई सफल गर्न नसकेका सबै पार्टी र नेताहरूलाई पनि हामी मोर्चाको बाटो गरी जाउँ, एकता र स्वतन्त्रताको द्वन्द्वात्मक बाटोबाट जाउँ, वैज्ञानिक बाटोबाट जाउँ। सायद त्यसो गर्दा राष्ट्रको आवश्यकता र हितलाई पनि, जनताको आवश्यकता र हितलाई पनि हामीले सम्बोधन गर्न सक्छौँ। त्यसकारण अन्य वामपन्थी पार्टीहरू, प्रगतिशील र परिवर्तनका पक्षधर, हिजो 12 बुँदे समझदारी हुँदै विस्तृत शान्ति सम्झौतामा सहभागी सबै राजनीतिक दल र शक्तिहरूलाई पनि म आज यो मञ्चबाट विनम्रतापूर्वक अपील गर्न चाहन्छु, तपाईँ हामीले फेरि एकचोटि इतिहासतिर फर्केर हेरौँ। हामीले गरेका राम्रा कामहरू र हामीले गर्न नसकेका कामहरू, हाम्रा त्रुटिहरूलाई पनि हेरौँ। सबैले आफ्नो आफ्नो आत्मसमीक्षा गरौँ र राष्ट्र र जनताप्रतिको आफ्नो जिम्मेवारीलाई नयाँ सिराबाट अगाडि बढाउने सङ्कल्प गरौँ भनेर म अपील गर्न चाहन्छु। भरोसा र अपेक्षा गरेका थियौँ यो नेकपाले देशलाई समाजवादको बाटोमा, आर्थिक, सामाजिक, राजनैतिक रूपान्तरणको बाटोमा अगाडि बढाउनेछ भन्ने निकै ठुलो विश्वास हामीले लिएका थियौँ। मैले धेरै पटक भनेको छु, त्यति बेला पनि माओवादी केन्द्रको अध्यक्षको हैसियतले मैले नेकपा गठनको निम्ति प्रस्तावकको भूमिका खेलेको थिएँ। तर दुर्भाग्य जनताको र आम कार्यकर्ताहरूको अपार समर्थन र उत्साहका बावजुद हामीले त्यो पार्टीलाई बचाउन सकेनौँ र जनतामा एक खालको निराशा, आम कार्यकर्ताहरूमा पनि त्यत्रो झन्डै 2/3 बहुमतमा पुगेको जनसमर्थन र देशका सबै पार्टीका नेता कार्यकर्ताहरूको हृदयदेखिको समर्थनलाई पनि हामी नेताहरूले बचाउन सकेनौँ।
म अहिले कसैलाई आरोपित गर्न चाहन्न। हामी सबैले एकचोटि आत्मसमीक्षा गर्नुपर्ने ऐतिहासिक आवश्यकतातिर सबैको ध्यान आकर्षित गर्न चाहन्छु। हामीले कहाँ त्रुटि गर्यौं एकचोटि ऐतिहासिक रूपले समीक्षा गरौँ। एउटा कुरा मात्रै म के भन्न चाहन्छु भने सायद हामीले त्यति बेला पार्टी एकतै गर्ने हतारो पो गरेछौँ कि हामीले त्यति बेला नै समाजवादी मोर्चा भनेर मोर्चाबाट काम सुरु गरेर छलफल गर्दै गएर विचारमा, राजनीतिमा, संगठनमा, कार्यशैलीमा, संस्कारमा एकरूपता कायम गरेपछि एकतामा पुग्ने उद्देश्य राखेको भए सायद हामी सफल हुन्थ्यौँ कि? यो एउटा गम्भीर प्रश्न छ। प्रत्येक वामपन्थीले, प्रगतिशील क्रान्तिकारी सबैले सोच्नुपर्ने प्रश्न छ। अघि यहाँ माधवजीले केही कुरा राख्नुभयो। जति त्यति बेला पार्टीहरूको बीचमा निश्चित उद्देश्यको निम्ति मोर्चा बनेको छ र निश्चित विचार र उद्देश्य सहित मोर्चा अगाडि बढेको छ, सफल भएको छ। तर मोर्चाको बाटोबाट नगएर फर्केर पार्टी एकता गर्छौँ भन्दा दुर्घटना भएको छ। त्यसकारण म अहिले के ठान्छु भने हिजो नेकपाको प्रस्ताव समाजवादतिर देशलाई लैजान र विशाल शक्ति सञ्चय गर्ने उद्देश्यका साथ अगाडि बढेको हिजोको इतिहास र त्यसलाई सफल गर्न नसकेको तितो अनुभव समेतलाई स्मरण गर्दै आज जो समाजवादी मोर्चा नेपाल भनेर हामीले घोषणा गरेका छौँ त्यो हिजोको अनुभवको पनि एउटा नयाँ संश्लेषण भएको छ। त्यसकारण अब हाम्रो सफलतालाई मेरो विचारमा कसैले रोक्न सक्दैन। कमरेडहरू र मित्रहरू, तपाईहरूले पक्कै पनि नोट गर्नुभयो होला, हामीले एकता र स्वतन्त्रताको द्वन्द्ववादलाई प्रयोग गर्ने कोसिस गरेका छौँ। यो समाजवादी मोर्चा नेपालमा एकातिर हरेक पार्टीको स्वतन्त्रतालाई पनि हामीले जबरजस्ती त्यसलाई सिद्ध्याउने काम गरेका छैनौँ। पार्टीहरूको स्वतन्त्रताको पनि रक्षा होस् र देश र जनताको अगाडि विद्यमान समस्या समाधान गर्न एकताको आवश्यकतालाई पनि सम्बोधन गरोस्। त्यसकारण हामीले एकता र स्वतन्त्रताको संयुक्त मोर्चा र पार्टी स्वतन्त्रताको द्वन्द्वात्मक संश्लेषण यो मोर्चामा गरेका छौँ र यसलाई सबै कम्युनिस्टहरू र प्रगतिशील वामपन्थीले गहिरो गरी विचार गर्न जरुरी छ। अग्रगमनका पक्ष, प्रगतिशील पक्ष, वामपन्थी पक्ष, संघीय गणतन्त्रका पक्षधर हामी यो मोर्चाबाट बिल्कुल घबराउनु पर्ने आवश्यकता छैन। बरु मैले अघि नै भने, आउनुहोस् हात मिलाउँ र यो देशलाई नयाँ बनाउने संकल्पका साथ अगाडि बढौँ। र म के भन्न चाहन्छु भने अहिले हामी परिवर्तनका पक्षधर दशकौंदेखि झन्डै 70-75 वर्षदेखि विभिन्न खालका सङ्घर्ष र बलिदानको श्रृङ्खलाबाट गुज्रेका पार्टी र नेताहरूलाई विचार र प्रवृत्तिलाई बदनाम गर्ने र यो परिवर्तन जो हजारौं शहीदहरू र बेपत्ता योद्धाहरू, क्रान्तिकारीहरूको त्याग, तपस्या र बलिदानबाट आएको परिवर्तनलाई होच्याउने, अपमानित गर्ने, ह्युमिलेट गर्न खोज्ने अराजक र प्रतिगामी प्रवृत्तिका केही मान्छेहरूले टाउको उठाउन खोजेकै छन्। के कुरा साँचो हो भने यो मोर्चा तिनका विरुद्ध युद्धको घोषणा भन्ने पक्कै पनि हो। यो मोर्चा सबैसँग बराबरीवाला मोर्चा होइन। 70-75 वर्ष सङ्घर्ष गरेर जेल मेल यातना त्याग र बलिदानका कीर्तिमान कायम गरेर स्थापित भएको जनताको अधिकार खोसेर फेरि देशलाई प्रतिगमनको, फेरि देशलाई हिजोकै सामन्ती निरङ्कुशतातिर फर्काउन चाहनेहरूका विरुद्ध एउटा नयाँ अभियान र युद्ध पक्कै पनि हो। तिनीहरूलाई चुनौती पक्कै पनि हो। हामीलाई सह्य छैन जनताको त्यति लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको उपलब्धि उल्ट्याउन खोज्ने र त्यसलाई निस्तेज पार्न खोज्ने प्रतिक्रान्तिकारीहरूका विरुद्ध, प्रतिगमनकारीहरूका विरुद्ध देशलाई फेरि अँध्यारोतिर 200-250 वर्षसम्म सामन्तवादले देशलाई कहाँ पुर्यायो? हामी त्यही फोहोर विरुद्ध पक्कै पनि समाजवादी मोर्चा नेपाल हो।